जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा निर्माण व्यवसायी एकजना सुपरिचित व्यक्तित्व रमण महतो हुनुहुन्छ। रमणजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँहरूले भनेको बेलामा काम गर्नु भएन, कुलमानले तपाईँको ठेक्का तोडेको तोडे हुनुहुन्छ, किन?
हाम्रो कुनै पनि त्यस्तो सुनकोशी मरिन बाहेक
सुनकोशी मरिन तपाईँले बनाउन नसकेका होइन भने?
बनाउन नसकेको होइन, सुनकोशी मरिन एउटा अनगोइङ कन्ट्र्याक्ट हो होइन। हामीले 4.5 वर्ष करिब 54 महिनाको कन्ट्र्याक्ट हो। यसमा चाहिँ हाम्रो 33 मन्थ्स चाहिँ ल्याप्स भइसकेको छ र अहिले पनि 21 महिना चाहिँ काम अहिले काम गर्ने समय बाँकी नै छ यो प्रोजेक्टमा।
र सरकारले भन्यो रमण महतोले कामै गरेन, सरकारको कुरा टेरेन, मानेन।
काम नगरेको भए आज 300 जना कामदार आज पनि साइटमा छन्। दसैँ तिहार हामीले कुनै पनि छुट्टी हलिडेज केही पनि नमनाइकन हाम्रो काम निरन्तरता जारी नै थियो होइन। यो अचानक अहिले आएर यो के अरे अनगोइङ कन्ट्र्याक्टलाई तोड्नुपर्ने, सुनकोशी मरिनको नै रुग्न ठेका त होइन नि
त। तपाईँले चाहेको भए पहिले बनिसक्थ्यो नि त।
सुनकोशी मरिनको ठेका लागेको आज 33 महिना भयो। अनगोइङ ठेका हो नि यो, अनगोइङ ठेका हो। हाम्रो फिजिकल प्रोग्रेस, भौतिक प्रगति भन्छ, 16% छ अहिलेको कन्डिसनमा। र हाम्रो ठेक्का लागेपछि 16 महिना करिब 16 महिना हामीले बीपी राजमार्गमा 16 टन क्षमताको मात्रै क्यापासिटीको भेहिकल चाहिँ अलाउ छ हाइवेमा। र हामीले 16 महिना करिब हामीले कतैबाट के अरे पर्मिसन पाएनौँ, के अरे हाम्रो मसिनरी इक्विपमेन्टहरू साइटमा मोबिलाइज गर्न पाएनौँ। र के अरे गत वर्ष असोजको 12 गते जुन एउटा बाढी आयो, भीषण बाढी, रोसी खोला सुनकोशी खोलामा जुन बाढी आयो, यो 500 वर्षमा एकचोटि आउने बाढी भनेको 1 in 500 year flood, जसले गरेर हाम्रो चाहिँ जति पनि फिजिकल प्रोग्रेस साइटमा गरेको थियौँ त्यो चाहिँ सबै बाढीले बगाएर लिएर गएर तपाईँको कस्तो भने हामीलाई ग्राउन्ड जिरोमा लिएर आयो। र त्यही बाढीले तपाईँको बीपी राजमार्ग लगभग 30% हाम्रो बीपी राजमार्ग हाइवे नै ध्वस्त भयो। र हाम्रो साइट सुनकोशी र तामाकोशीको दोभानमा छ, खुरकोट बजार नजिकै। खुरकोटको पनि तपाईँको त्यो एउटा ब्रिज जुन चाहिँ रामेछाप जोड्ने ब्रिज छ, त्यो ब्रिज पनि बगाएर लिएर गयो। र अहिले त्यो ब्रिज बगाएपछि 3 महिना करिब अर्को ब्रिज टेम्पोररी बेली ब्रिज राख्न हजुरको करिब करिब 3 महिना लाग्यो होइन, त्यो पनि 15 टन क्षमताको। अब हामीले यत्रो ठुलो लार्ज स्केलको इन्फ्रास्ट्रक्चर गर्नलाई
सरकारलाई धोका दिया हो नि त।
धोका कसरी भयो? मैले
तपाईँले भनेअनुसार सरकारको निर्देशअनुसार काम गर्दा यो अवस्था
निर्देशन अनुसार काम भइराखेको नै छ। हाम्रो वर्क सेड्युल अनुसार सबै हाम्रो प्लान अनुसारको सेड्युल थियो होइन। तर यद्यपि जस्तै के अरे ट्री कटिङ पर्मिसन भन्छ होइन, त्यसपछि बीपी राजमार्ग जस्तै अन्य प्रोजेक्टहरूमा के छ भने हाइवेको रेस्ट्रिक्सनहरू छैन। यो अलिकति ठाउँै त्यस्तै के अरे खुरकोट एउटा यस्तो ठाउँमा छ जहाँ चाहिँ तपाईँको बीपी राजमार्ग बाहेक अन्य विकल्प के अरे त्यहाँ साइटमा जाने के अरे सुविधाहरू छैन। अहिले पनि आजको दिनमा पनि बीपी राजमार्गमा तपाईँको राति 1 बजेदेखि 4 बजेसम्म मात्रै 16 महिनापछि स्वीकृति पाएर हाम्रो 33 महिना बित्दा पनि 14 महिना मात्रै मैले काम गर्ने समय, एक्चुअली जुन वर्किङ डेज हुन्छ 14 महिना मात्रै हामीले काम गर्ने समय पाएको छौँ। हामीले कन्ट्र्याक्टमा डिले एनालिसिस भन्छ होइन। तपाईँको कुनै पनि कन्ट्र्याक्टमा के हुन्छ भने समय जस्तै 4.5 वर्षको समय र एउटा जुन बजेट एस्टिमेट हुन्छ त्यो एस्टिमेटेड टाइम र कस्ट हो, कुन आयोजना कति समयमा लाग्छ भन्ने खोलाको काम हो होइन। हरेक वर्ष बाढी आउँछ, हामीले 7 महिना मात्रै काम गर्न पाउँछौँ।
तर रमणजी, सरकारले भनेअनुसार ठेकदारले काम गर्दैनन्, आज देशमा एउटा भाष्य खडा भइसक्यो, हरेक छ नि ठुल्ठुला परियोजनाहरू अल्पत्र परेका छन्।
ऋषिजी, त्यसको पनि मसँग जवाफ छ, केही पनि भएको छैन। सरकारले यो पूर्वाग्रह राखेर अहिलेको जेनजी सरकारबाट बनेको मन्त्रीज्यू हुनुहुन्छ, उहाँले 3टा मन्त्रालय सम्हालिराख्नु भएको छ होइन, साइट भिजिट गर्नुभएको छैन, कोठामा बसेर एउटा निर्णय भएको छ। पहिलो मिटिङ राख्नुभयो, मिटिङमा छलफलको लागि बोलाइयो, एउटा कस्तो भने प्रगति कार्य प्रगति के कस्तो छ भनेर छलफलको लागि बोलाउँदाखेरि सुरुमै उहाँको फर्स्ट वर्डै ठेक्का टर्मिनेट गर्नुपर्छ भन्ने। कुलमान सर जस्तो केपेबल मान्छेले त विभिन्न राष्ट्रको तोड्नुपर्छ भन्नुभयो होइन।
तपाईँलाई बोलाएर उहाँले ठेक्का चाहिँ तोड्नुपर्छ भन्नुभयो होइन?
हामीले ल ठिक छ होइन, यस्तो छ, एक वर्षमा एउटा मात्रै बिल भुक्तानी भयो, 10 महिना दीपक खड्काको पालोमा यति राजनीति र पोलिटिसाइज भयो नि यो प्रोजेक्ट, हामीलाई काम गर्ने माहौल भएन।
कि तपाईँले काम नगरेको कुरा होला थाहा थियो होला नि त।
त्यही भएर अहिले के छ भने राज्यको विभिन्न कन्ट्र्याक्टहरूमा भुक्तानी पाइराखेको अवस्था छैन। तपाईँ धरहराकै उदाहरण लिनुहोस्, आज मैले धरहराको काम 80% सिद्ध्याएको 4 वर्ष भयो, आज 97% मेरो प्रोग्रेस छ, तर प्रोजेक्ट ह्यान्डओभर लिइराखेको छैन। 40 करोडको काम गर्यो, एक वर्षदेखि भुक्तानी पाइएन होइन। सुनकोशी मरिन जस्तो राष्ट्रिय गौरवको आयोजना भनेर मात्रै भएन नि त, त्यो अनुसारको राज्यको विभिन्न निकायले त्यसमा चासो लिनु पर्यो।
राष्ट्रको परियोजना त समयमा सिद्ध्याउनु पर्दैन भने,
बिना भुक्तानी कसैले काम गर्न सक्छ? हाम्रो मोटो यही हो। अब हामी कस्तो छौँ भने राज्यको प्रेसर र दबाबमा आएर अनलिमिटेड हामी काम गर्न सक्दैनौँ।
किनभने तपाईँहरू कमिसन दिनुहुन्छ, पैसा दिनुहुन्छ, सचिवलाई विभिन्न ठाउँमा गएर पैसा दिएर तपाईँहरू काम गराउनुहुन्छ, त्यसरी त समय काम हुँदैन।
No pay, no pay, no work, no pay no work ऋषिजी है। भुक्तानी भएन भने कसैले पनि काम अनलिमिटेड पैसा लगानी गरेर काम गर्न सक्दैन। हामीले जुन कन्ट्र्याक्टमा भएको प्रोभिजनहरू छ, प्रोभिजनहरूलाई सरकार पक्षले पनि फलो गरेन भने कन्ट्र्याक्ट टर्मिनेट गर्ने अधिकार हाम्रो पनि छ। र तपाईँले यो कुरा ख्याल राख्नुहोस्, आजभन्दा 5 महिना अगाडि हामीले नै ठेक्का रद्द गर्छौँ भनेर वार्निङ दिएको थियौँ, भुक्तानी 10 महिनासम्म नपाउँदाखेरि। त्यसपछि हामी एउटा एमिकेबल सेटलमेन्टमा गएर उहाँहरूले भुक्तानी गर्नुभयो, एउटा भुक्तानी गर्नुभयो, त्यसपछि हामीले त्यो कुरोलाई विथड्र गऱ्यौँ। फेरि पनि तपाईँको यो नोभेम्बर 7 तारिक भनेको यो आज 13 दिन भयो, हामीले भुक्तानी अर्को 4 महिना भुक्तानी पाएनौँ। अनि हामीले के गर्यौँ भने हामी ठेक्का रद्द गर्छौँ भनेर हामीले सूचना दियौँ। त्यो सूचना हामीले पत्रिकामा निकालेको छैन, त्यो हामीले चिठी दियौँ, आयोजनालाई चिठी काट्यौँ, भुक्तानी भएन विभिन्न कारणले, तपाईँहरूको कमी कमजोरीले हामी ठेक्का रद्द गर्छौँ भनेपछि 3 दिनपछि नोभेम्बर 10 मा उहाँहरूले ठेक्का टर्मिनेट गर्ने भनेर ठाडो आदेशमा यो चाहिँ प्रक्रिया अगाडि बढाइयो। त्यसको 3 दिनपछि लगत्तै हामीले इफेक्टिभ इमिडिएटली तपाईँहरूले अब यो आफ्नो के अरे यो जुन गर्नुपर्ने अब्लिगेसनहरू फुलफिल गर्नु भएन, तसर्थ हामीले 13 तारिकमा भनेको उहाँहरूले जुन सूचना निकालेको 3 दिनपछि हामीले ठेक्का हामीले नै रद्द गरिसकेको छौँ। यो बाहिर अहिले मिडियामा बाहिर पब्लिकलाई यो इन्फर्मेसन थाहा छैन। अब यो डिस्प्युटको कुरा हो।
तर रमणजी, सरकारले के भनेको छ भन्दाखेरि तपाईँहरूले समयमा काम नगर्दाखेरि देशलाई ठुलो घाटा भयो र कुलमान घिसिङले त स्पष्ट रूपमा निर्देशन दिनुभएको छ, काम नगर्ने ठेकेदारलाई कारबाही गर,
ल सुन्नु न, ठिक छ, कारवाही गर्ने होइन, ल कारवाही गरोस्। कुलमान
तपाईँहरूको सम्पत्ति जफत गर्छु भन्नुभएको छ उहाँले, तपाईँहरूलाई छ नि जरिवाना तिराउँछु भन्नुभएको छ।
सरकारले चाइनिज कन्ट्र्याक्टरहरूको ठेक्का रद्द गरेर देखाओस्। बुटोल नारायण घाट आज 7औं वर्षमा प्रवेश भइसक्यो, 50-60% प्रोग्रेस छ, त्यो तोडेर देखाओस् उहाँहरूले होइन। विभिन्न निकायहरू छ, तपाईँको के अरे यो बनेपाको रोड, यो धुलीखेल के अरे यो धुलीखेल साँगा रोड यो जुन छ नि, यो रोड बिजोग छ होइन।
धुलिखेल साँगा रोड त बिजोग छ, कम त बिजोग छ,
आज
घन्टौँ मान्छे त्यहाँ जाममा परेका छन्। आज म धुलिखेल पुगेर आएको 4 घन्टा लाइनमा बसेका छन् मान्छे।
पाँचौँ वर्षमा जाँदा 40% प्रगति छ, 40% मात्रै प्रगति छ। दोस्रो पटक तेस्रो पटक म्याद थपे, हजुर ध्यान गयो, तर उहाँले के गर्नुभयो, त्यसलाई निकास निकाल्नलाई शेरबहादुर देउबाको एरियाको 20 अर्ब बजेट उहाँले डाइभर्ट गरेर अहिले धुलीखेलमा त्यो के अरे यो प्रोजेक्टमा फन्ड डाइभर्ट गर्नुभयो होइन।
तर मन्त्री घिसिङको त्यहाँ ध्यान गएन। मेरो प्रश्न छ, के गर्नु भन्नुहोस् त? त्यहाँ चलखेल छ, चलखेल छ त्यहाँ।
राष्ट्रिय गौरवको आयोजनामा त भुक्तानी किन भएन भनेर अध्ययन हुनु पर्यो नि त। सिधै ठेका तोड्ने प्रक्रियामा जाने, हामी त काम गर्न आएको हो नि त। हामीले त यति मेहनत गरेर आफ्नो घर धितो सबै के अरे जग्गाहरू धितो राखेर ब्याङ्क ग्यारेन्टी निकालेर हामीले काम रिस्क लिएर होइन 3.5 अर्बको ब्याङ्क ग्यारेन्टी राखेर काम हामीले गरिराखेको छौँ। अनगोइङ कन्ट्र्याक्टलाई नियमले पनि तोड्न मिल्दैन। यो रुग्न ठेका होइन, यो चाहिँ पूर्वग्रह राखेर यो पूर्वग्रह राखेर रुग्न ठेका तोड्नुहोस्।
तर उहाँले त रुग्न ठेक्दा सबै तोड्नु भएको छ।
जुन ठेका 2 वर्ष लागेको 3 वर्षको समयको ठेका 10 वर्ष 12 वर्ष बित्छ भने तोड्नुहोस् त्यसलाई। हाम्रो भनाइ केही पनि छैन। सुनकोशी मरिन जस्तो त्यसको उद्देश्य के हो, यो प्रोजेक्ट ल्याउनमा कति मेहनत, कति पोलिटिकल क्राइसिसको बावजुद यो प्रोजेक्ट आयो होइन।
टनेल बनिसकेको छ, लगानी भयो, यो टनेल र यो के अरे यो बाँधको ठेका एकैचोटि लगाउनु पर्ने ताकि यो समयमा सिद्धिन्थ्यो। अनि टनेलको काम सिद्धिएपछि अनि यो के अरे अनि त्यसपछि के अरे यो बाँधको ठेका लगाउने, बाँधको ठेकामा के हुन्छ भने खोलाको काम हो, 6-7 महिनाभन्दा खोलामा काम गर्न सकिँदैन, यो सबैले बुझ्नुपर्ने कुरा हो। अहिले ड्राई सिजन छ, भर्खरै दसैँ तिहार यो छुट्टी सिद्धियो, रेनी सिजन सिद्धियो, ड्राई सिजनमा 6-8 महिना काम गरेर हेर्नुपर्ने अपर्च्युनिटी पाइएन। अब यो कन्डिसनमा मैले नेपाल सरकारलाई के प्रश्न राख्न चाहे भने तपाईँहरूको अल्टरनेट स्ट्राटेजी के? ठिक छ, इफ म चाहिँ एकदम वर्स होइन, मैले काम गर्न सकेन या मैले पर्फर्म गर्न सकेन भने, एक मिनट हजुर,
तपाईँले आज छ नि कुलमान घिसीसँग तपाईँको वार्ता भयो, संवाद भयो, कुराकानी भयो, धेरै पटक
हाम्रो त्यति डिटेल केही भएको छैन, एउटा जेनरल मिटिङ भयो, हामीले उहाँलाई एकचोटि मिटिङ
तपाईँले धेरै पटक भेट्नु भएको छ घरमा गएर।
छैन छैन छैन, हामीले गएर मन्त्रालयमा गएर उहाँलाई रिक्वेस्ट गऱ्यौँ, यसलाई चाहिँ हामीले एउटा रिभाइज वर्क सेड्युल बनाउँ, तपाईँहरूले पनि आयोजनालाई के अरे बजेटको व्यवस्थापन गरिदिनुहोस्। खुरकोटको ब्रिज भत्केछ, त्यो 3 महिनामा बन्ने ब्रिज हो, 6-7 करोडको लगानी, अनि राष्ट्रिय गौरवको आयोजना त्यहीँ छेउमा छ, अनि सडक र ब्रिज नहुँदाखेरि पुल नहुँदाखेरि उहाँ त 3टा मन्त्रालय सम्हालिराख्नु भएको छ नि त, उहाँले त एउटा निर्णयले, एकल निर्णयले पनि त उहाँले 3 महिनामा ब्रिज खडा गर्न सक्नुहुन्थ्यो नि त, सोलुसनतिर त लाग्नु भएन नि, सिधै फर्स्ट मिटिङ कल गरेर सिधै टर्मिनेसनतिर जाने भन्नुभयो। तर उहाँहरूको गलत इन्टेन्सन देखेर हामीले पनि भुक्तानी नपाएको परिस्थितिमा हामीले नै ठेक्का रद्द गरेको हो।
तपाईँले ठेक्का रद्द गरे, ठेकदारले ठेक्का रद्द गरे,
हामीले किन गर्दैन त? ठेकदारले किन गर्दैन? मैले पहिले पनि ठेका रद्द गरेको छु नि, होइन? सधैँ हामीसँग अनलिमिटेड टाइम र मनी हुँदैन, फाइदा बेफाइदा हामीले सोच्दैनौँ, तर नियमले काम हुनुपर्छ, होइन?
यसबाट तपाईँलाई के फाइदा हुन्छ?
घाटै लाग्ला रे, होइन? मैले काम गरेको भए घाटा नाफाको अहिले ठेगान हुँदैन, किनभने रिस्क हुन्छ, भोलि कति बाढी आउँछ, के आउँछ, भोलि मेटेरियलहरूको कस्ट कसरी वृद्धि हुन्छ, त्यो कुराहरू प्रेडिक्टेबल हुँदैन। कन्ट्र्याक्ट लिँदाखेरि राम्रै रेटमा लिँदा पनि कन्ट्र्याक्ट कस्तो हुन्छ भने कहिलेकाहीँ लसमा पनि जान सक्छ। तर हामीले प्रफिट लस, मैले धरहराको काम गरेँ, 40-50 करोड मलाई लस भयो, तर मैले काम त गरेँ नि त, देखाएँ नि त, होइन?
तपाईँलाई धरहराबाट पनि लस भयो, घाटा भयो।
मेरो लस छ नि त, किन छैन? मैले 2 वर्ष 3 वर्षमा ह्यान्डओभर गर्नुपर्ने प्रोजेक्ट आज छैठौँ वर्षमा उहाँहरूले प्रोजेक्ट ह्यान्डओभर लिइदिनु भएन। भेरिएसन 3-3 वर्ष 22 करोडको भेरिएसन त भेरिएसन भएन। भनेपछि मैले त स्टाफ राख्नु पर्यो, मेन पावर राख्नु पर्यो, प्रोजेक्टको इन्सुरेन्स गर्नु पर्यो, ब्याङ्क ग्यारेन्टी राख्नु पर्यो। अब त्यसलाई निरन्तरता दिनलाई त प्रोजेक्ट क्लोज त गर्नु पर्यो। अब 100% प्रोजेक्ट 2% पनि काम बाँकी रहँदा हामीले त त्यो लगानी त त्यो इन्भेस्टमेन्ट त कन्टिन्यू निरन्तर त रहने नै भयो नि।
अब तपाईँले छ नि गरेका कामहरू जुन ठेक्का छ नि सबै रद्द गर्ने, सरकारसँग तपाईँ वारपारमा लाग्ने,
वारपारमा किन लाग्नु पर्यो? हाम्रो होइन, परिस्थिति अहिले खराब छ।
सरकारसँग काम गर्न नसक्ने अवस्था पुग्नुभयो तपाईँ ठेकदारहरू,
जेनजी आन्दोलनपछि अहिलेको सरकार भनेको जनताको हकहितमा काम गर्नुपर्ने सरकार हो, उहाँहरूले बुझ्नुपर्ने हो। क्राइसिसलाई डबल क्राइसिस, त्यसलाई अझै बिगार्नेतिर लाग्ने होइन, होइन बिगारिराखेछ होइन, किनभने इन्टेन्सनली नहोला तर मेबी नबुझेर होला नि त, त्यसलाई त मौका दिनु पर्यो नि त।
सरकारले बिगाइरहेको छ अहिले।
अब के अरे सबै चिजको सोलुसन डिस्ट्रक्सन होइन नि त, त्यसलाई कसरी वे आउट निकाल्ने। अहिले यो जेनजी आन्दोलन भनेको करप्सन भन्दा पनि नि तपाईँको मेन मुख्य कारण भनेको इकोनोमिक क्राइसिस हो। मान्छेलाई करप्सनसँग नर्मली मतलब हुँदैन। हेर्नुहोस्, करप्सन एडभान्स कन्ट्री अमेरिका, बेलायतदेखि लिएर जापान सबै कन्ट्रीमा करप्सन छ, तर हायर लेभलमा छ। नेपालको करप्सन भनेको तपाईँको तल ग्राउन्ड लेभलदेखि माथिसम्म करप्टेड सोसाइटी छ। तर corruption is not an issue. Corruption भए पनि काम भयो भने काम भयो, हामीलाई के चाहिएछ भने प्रोडक्टिभिटी चाहिएछ।
होइन, भ्रष्टाचारको मुद्दा मुख्य एजेन्डा हो नि त आज।
राज्यले प्रोडक्टिभिटी खोज्या हो। अब त्यो प्रोडक्टिभिटी भनेको प्राइभेट सेक्टरले मात्रै दिने कुरो पनि होइन, सरकारको पक्षले पनि सोच्नुपर्ने कुराहरू हो यो। अब यो आन्दोलनको औचित्य के रह्यो त होइन? हाम्रो अब अहिले हेर्नुहोस्, मैले यो सुनकोशी मरिन ठेका तोड्दाखेरि दसौँ हजार मान्छे, दसौँ हजार व्यक्तिलाई प्रभावित पर्यो नि त होइन? अब भोलि मेरो प्रश्न सरकारलाई के छ भने, ठिक छ तपाईँहरूले मैले ठेका तोडेपछि तपाईँहरूले डिफेन्समा गएर त्यसलाई के अरे एउटा भनौँ न आफ्नो बचावको लागि गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर यसको सोलुसन के? अब उहाँहरूले मैले भन्दा कम समय 2 वर्षमा यो ठेका गरेर देखाउनु पर्यो र मैले गरेको भन्दा कम कस्टमा गर्नु पर्यो होइन? मैले 32% घटेर लिएको काम आज कुन कम्पनीले, कुन चाहिँ अन्तर्राष्ट्रिय कम्पनीले यो काम गर्छ? मैले 14 अर्बमा लिएको ठेका अब 30 अर्बमा पनि बन्दैन र यो 10, 15, 20 वर्ष कति वर्ष यो अर्को मेलम्ची जस्तै हुने भयो। यसको जिम्मेवार को होइन? यसको जिम्मेवारी कसै न कसैले लिनु पर्यो। म त भन्छु छानबिन हुनु पर्यो, अख्तियार पनि लाग्नु पर्यो, सबै मौन छ होइन, सिआइबी लाग्नु पर्यो। यो त नीतिगत भ्रष्टाचार भयो नि त यहाँनिर होइन? यत्रो ठुलो आयोजनालाई अन्यलमा पारिदिने अनगोइङ कन्ट्र्याक्ट, मैले 4 चोटि म्याद थपेर कामै गरेन, साइटमा मेरो मान्छे छैन, मेटेरियल छैन, चासो छैन भने ठेका तोड्नुहोस् न होइन? हामी त काम गर्नलाई नै काम के अरे काम गर्नलाई नै आएको हो नि त। यत्रो राज्यको यत्रो हजुर
तर आज छ नि सरकार र ठेकदारको बिचमा द्वन्द्व विवादहरू बढिराखेको छ देशभरि नै।
बढिराखेको छ किन? सुन्नुहोस्, सरकार के नेपाल त थर्ड वर्ल्ड कन्ट्री हो नि, मान्नुहुन्छ नि, होइन? होइन, तर सरकार नेपालको सबसे कमजोर पक्ष भनेको सरकार पनि हो नि त।
तर सरकारले भनेको कुरो तपाईँले मान्नुपर्छ, किनभने तपाईँहरूसँग विकल्प छैन। किनभने तपाईँलाई त सरकारको भनाइ के छ भन्दाखेरि, अहिलेको मन्त्रीहरूको भनाइ के छ भने यो देश बिगार्यो ठेकदारहरूले। तपाईँ मान्नुहुन्छ त्यो कुरा?
यो देश भनेको ब्युरोक्र्याट्सले बिगारेको, मान्छे यत्रो जेनजी आन्दोलन भयो, नेता सबैले बिगारेको, जनताले बिगारेको यो देश।
निर्माण व्यवसायीहरूले देश बिगारे होइन।
90% जनता त भेडै छ नि, होइन? बुझ्या छैन नि त। अब मान्छे कस्तो भने लैलैमा लाग्ने, घुम्ने, मनुपुलेट गर्न सजिलो छ जनतालाई, नेपाली जनतालाई, होइन? अब त्यो मिडियाको पछि पछि लाग्ने, त्यो बाहेक नेपालमा के छ भने एकजनाले कमाउँछ, 150 जनाले खाने हुन्छ बसेर, होइन? जुन गरी खाने मान्छेको लागि चाहिँ सबैले चुस्ने, एट्याक गर्ने, होइन? अब यो छ नि त। अहिले तपाईँको यो देश प्राइभेट सेक्टरले हाँकेन भने यो आर्थिक स्थिति सुध्रिनेवाला छैन। कसले निकास निकाल्छ? जो सुकै तपाईँ मन्त्री प्रधानमन्त्री बनाउनुहोस्, तपाईँको यो पोलिटिकल प्रोसेसबाट आएको मान्छेहरू आर्थिक नलेजमा के अरे पक्का भएको मान्छेहरू छैन अहिले, हेर्नुहोस्, होइन? त्यो कुरा त अलिकति निजी सेक्टरहरूको मान्छे आयो भने कसरी इकोनोमिक डेभलपमेन्ट गर्ने, होइन? नेपालमा राज्य अहिले नेपालमा यो के अरे कर प्राय
अब तपाईँसँग जुन किसिमको एउटा प्रोजेक्टहरू, परियोजनाहरू, राष्ट्रिय गौरवका परियोजनाहरू छ नि, ती सबै तपाईँ अब सरकारसँग मिलेर काम गर्ने कि वारपारमा जाने?
हामीले अहिले पनि आजको दिन पनि नेपाल सरकारसँग टाइम छ।
आजको दिनमा भन्नुहोस् है,
सुनकोशी मरिन डाइभर्जनबाट ब्याक हुनुभयो भने गर्ने, म काम गर्न रेडी छु, म काम गर्न रेडी छु।
सुनकोशी मरिन डाइभर्सनलाई के गर्ने? तपाईँ काम गर्न तयार हुनुहुन्छ?
टेबलमा बस्ने, टेबल टक गर्ने, एमिकेबल सेटलमेन्ट गर्ने।
कति वर्षमा बनाउन सक्नुहुन्छ सरकारले फेरि दियो भने?
मैले 23 महिनाको पहिलो म्याद थप मागेको, त्यो पनि त्यो के अरे हाम्रो फोर्स मेजर भन्छ, बाढी तपाईँको यो बाटो यो अवरुद्ध प्लस सबै चिजले गरेर 23 महिनाको समय मागेको, होइन? मसँग 21 महिना टाइम छ। 4 वर्षमा यो प्रोजेक्ट तपाईँको 95% सिद्धिन्छ। जुन हाम्रो उद्देश्य छ पानी लाने र बिजुली निकाल्ने, त्यो उद्देश्य 4 वर्षमा सिद्धिन्छ। अर्को ठेका लगाउनुहोस्, तोड्नुहोस्, केही छैन। अर्को ठेका लगायो भने यो 15-20 वर्ष यो डिस्प्युटमा गएपछि यसको जिम्मा कसैले लिँदैन, हेर्नुहोस्, होइन? कर्मचारीहरू के छन् भने आउँछन् जान्छन्, बढुवा हुन्छन्, सरुवा हुन्छन्, होइन? 2-4 महिनाभन्दा टिक्दैन। मन्त्रीहरू पनि 2-4 महिना 6 महिनाभन्दा टिक्दैन, हेर्नुहोस् नेपालमा। अब मैले यो सुनकोशी मरिन ठेका लिएपछि 4 जना मन्त्री चेन्ज हुनुभयो र तपाईँको कति 6 जना डिजी डाइरेक्टर जेनरल चेन्ज हुनुभयो भनेपछि त यहाँ त के अरे यो स्टेबिलिटी त छैन नि त। पोलिटिक्स र पावरको स्टेबिलिटी नहुँदाखेरि र अर्को कुरा कस्तो भने केपेबल मेन पावर, केपेबल मान्छे पनि त हुनु पऱ्यो नि। मैले आयोजना गरेँ टनेलको काम हुँदा चाहिँ तपाईँको इन्टरनेसनल एक्सपर्ट, सब विदेशी एक्सपर्ट, 60% काम सिद्धिन्छ।
त्यसमा तपाईँलाई सरकारले दियो, अब जिम्मेवारी दियो भने तपाईँ 2 वर्षभित्रमा फेरि बनाउन सक्नुहुन्छ?
मैले म्याद थप मागेको छु। मैले अबको 4 वर्षमा त्यो प्रोजेक्ट तपाईँको लगभग ह्यान्डओभर हुने फेजमा जान्छ, होइन?
ठ्याक्कै भन्नुहोस् है, 4 वर्ष लाग्छ।
4 वर्ष लाग्छ नि। तपाईँको यो 14 अर्बको आयोजना भने खेलाँची होइन नि त, यो त खोलाको काम हो नि। मैले 6-7 महिनाभन्दा त काम गर्न सक्दिनँ नि त खोलामा, होइन? सडकको काम, बिल्डिङको काम भए त तपाईँको 2 वर्षमा सिद्धिन्छ। तर जुन परिस्थिति, किनभने भोलि पनि बाढी आउँछ, अहिले अस्ति पनि बाढी आयो, होइन? बाढी आउँदाखेरि 2-4 महिना यतिकै पनि डिस्टर्ब हुन्छ। 7 महिना काम गर्ने सिजन हुन्छ, 2 महिना 3 महिना सरसफाइ, फेरि त्यहाँनिर अब के अरे रिबुट गर्नुपर्ने हुन्छ प्रोजेक्टलाई, होइन? त्यो कुराहरू स्ट्राटेजिकली कसरी यो कन्स्ट्रक्सन म्यानेजमेन्ट गर्ने भन्ने कुरा काम गर्ने र गराउने निकायले पनि बुझ्नु पर्यो। सिधै अनगोइङ कन्ट्र्याक्टलाई आएर दादागिरी गरेर ठेका तोडिदिने गरेर स्टन्ट गर्न पाइएन।
होइन, मन्त्रीले यो ठेक्का किन तोड्नु होला? यसको भित्री रहस्य के हुनसक्छ भन्नुहोस् न।
अब यो त हजुरको कार्यक्रममा उहाँलाई बोलाउनुहोस्, होइन?
तपाईँले बुझेको कुरा नयाँ सूचना दिनुहोस् न रमणजी,
बोलाउनुहोस्, सोध्नुहोस्, प्रश्न गर्नुहोस्, होइन? किनभने उहाँले यत्रो ठुलो राज्यको यत्रो ठुलो निकाय एनइए सम्हाल्नु भएको मन्त्रीज्यू हुनुहुन्छ, धेरै एजुकेटेड हुनुहुन्छ, डबल मास्टर डिग्री गर्नुभएको, होइन?
नयाँ कुरा भन्नुहोस् न। आज
उहाँले बुझ्नुहुन्छ यो कुराहरू। अलिकति मेरो उहाँलाई रिक्वेस्ट के छ भने सुनिदिनु पर्यो, सबै पक्षलाई राखेर कुरा सुनेर यसलाई रिभाइभ गर्न सकिन्छ, होइन? अहिले यो ठेका लगाउने नयाँ नयाँ अब हुनसक्छ त्यहाँनिर अब कर्मचारीको, अब मन्त्रालयको अब आफ्नै इन्ट्रेस्ट हुनसक्छ, अब त्यो भित्री कुरा मलाई थाहा छैन, होइन?
रिभाइभ गर्न सकिन्छ?
अब ठेका लाग्दा ठुलो चलखेल हुन्छ, आफ्नो मन परेका मान्छेलाई दिने चलखेलहरू हुन्छ। म त 32% घटेर गएर लिएको हो नि यो ठेका।
त्यसो तपाईँसँग ठेक्का तोडेर कसैलाई दिँदाखेरि कमिसन पाउँछ मान्छेहरूले,
अब त्यो कसको कहाँ साँठगाँठ छ त्यो आफ्नो मिलाउला गर्ला, त्यो कसैको मैले भने सोच्नुपर्ने कुरा हो, हुनसक्छ, होइन?
कमिसन पाए, कमिसनको लोभमा भइरहेछ कामहरू।
मैले त्यो ठ्याक्कै मैले किटानी गरेर भन्न सक्दिनँ, तर यहाँ केही रहस्य छ के। अनगोइङ कन्ट्र्याक्ट गरिराखेको छ त्यहाँनिर, त्यत्रो मेन पावर डिप्लोइड छ, एक दिन साइट के अरे बन्द छैन, हामीले निरन्तर काम गरिराखेको अवस्थामा अचानक आएर कुनै कुनै कारण बिना सितै ठेका रद्द गर्ने भनेर भन्न पाइन्छ?
अवश्य नि हाम्रो देशमा धेरै कि समस्याहरू छ। निर्माण व्यवसायीहरूले पनि यो देशलाई राम्रोसँग विकासको पथमा अगाडि बढाउन चाहेको भए धेरै काम समय हुन्थ्यो।
सुन्नुहोस्, निर्माण व्यवसाय भनेको बिजनेस व्यापार गर्ने संस्था हो, होइन?
तपाईँहरू गम्भीर भइदिएको भए रमणजी, किनभने तपाईँहरू पनि पैसामा फस्नुभयो क्या, तपाईँहरू पनि कमिसन दिने र काम लिने,
कुनै पनि संस्थाले सुन्नुहोस्, कुनै पनि संस्थाले काम गर्छु भनेर काम लिएको काम 2 वर्षको काम 1.5 वर्षमै सिद्धाउन पाए त फाइदा हुन्छ होला नि, होइन? त्यो हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको काम कहिले पनि गर्दैनौँ, होइन? रह्यो कुरो 2 वर्षको काम किन 4 वर्ष लाग्छ, 6 वर्ष लाग्छ भन्ने कुरा सबै पैसाको खेल हो। हेर्नुहोस्, पैसा भनेको बजेट, होइन? राज्य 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 कति कमजोर छ, मैले नै आज मेरो अर्को विभिन्न, होइन, मसँग 33 अर्बको आयोजना छ, 3-4वटा कन्ट्र्याक्ट मैले आज सिद्धाएँ, मैले काम गरेर ह्यान्डओभर गरेँ, आज 1-1.5 वर्ष भयो, फाइनल बिल भुक्तानी भएको छैन, धरोटी पैसा दिएको छैन भनेपछि कसरी काम गर्ने त?
पैसा नभएर नै काम नभए त बेलैमा 33 अर्बको आयोजनामा तपाईँ छ नि काम गरिरहनु भएको छ।
ब्याङ्किङ क्राइसिस चलिरहेछ, सरकार आफै क्राइसिसमा छ, सरकारले पैसा भुक्तानी गर्न सकेको छैन। सबै अब राज्य दह्रो भयो भने स्ट्रङ फाइनेन्सियली, चाइनामा हेर्नुहोस् न, जुन त्यो नारायणघाट बुटोल के अरे बुटोल नारायणघाट काम गर्ने कम्पनी चाइना स्टेटले त्यो सडक चाइनामा 3 देखि 6 महिनामा काम गरिदिन्छ। नेपालमा आज 7 महिनामा पनि के अरे 7 वर्षमा पनि काम गर्न नसकेको कारण के? Because of bureaucracy, होइन? सिस्टेमिक प्रब्लम छ नि त यहाँ त, हरेक चिजमा सिस्टेमिक प्रब्लम छ। अब यो कुरो त्यहाँ मात्रै होइन, विभिन्न आयोजनाहरू हेर्नुहोस् न, आज तनहुँ हाइड्रो पावर आज कति भयो, 5 वर्ष भइसक्यो, 40% कति, 35-40% प्रगति छ।
हाम्रो देशमा संसद भवन त समय बन्दैन,
अब नबन्नुको कारण छ नि त, होइन? मैले तपाईँलाई भने त नबन्नुको कारण छ, किनभने सबैले
संसद भवन जलिसक्यो, नयाँ संसद भवन छैन, समस्या।
अब बन्ने अब फाइनल स्टेजमा। तर यहाँ के छ भने प्रोजेक्ट 80-90% निकाल्न सजिलो छ, होइन? तर जुन लास्टमा 10% हुन्छ नि, सबैको चासो हराउँदै जान्छ। हेर्नुहोस्, टाइमली भुक्तानी हुँदैन, जुन भेरिएसनका कुराहरू या कुनै त्यहाँ त्रुटिपूर्ण कुराहरू त सबै अब त्यसलाई क्लोज गर्दै जानु पऱ्यो नि त। कर्मचारीहरू पनि के गर्छ भने पन्छ्याउने, होइन? म चाहिँ कुनै साइन गर्दिनँ, म सरुवा लिन्छु, सरुवा हुने बेला भयो भने त केही कामै हुँदैन। हेर्नुहोस्, अब त्यो कुराहरू अलिकति चेन्ज हुँदै जानु पऱ्यो नि त। अब यत्रो ठुलो जस्तै सुनकोशी मरिन डाइभर्जन जस्तो ठेका तोडियो, यसलाई मतलब यो क्राइसिसमा गयो भने अनि सरकार पक्षको
सुनकोशी मरिन तपाईँ बनाउन सक्नुहुन्छ। अब आज तपाईँले घोषणा गर्नुभयो अब 4 वर्षमा बनाउँछु भन्नुभयो होइन, सरकारले दियो भने।
मजाले बन्छ, मलाई हरेक महिना भुक्तानी गर्नु पर्यो, त्यही अनुसारको त्यहाँनिर तपाईँको डिसिजन मेकिङ, तपाईँको मलाई इन्टरनेसनल एक्सपर्टहरू चाहियो, मैले गरिराखेको प्याकेजमा कन्सल्ट्यान्टमा इन्टरनेसनल एक्सपर्टहरू छैन। त्यही चिज चाइनिजले टनेल गर्दाखेरि चाहिँ 10-12 जना इन्टरनेसनल एक्सपर्टहरू थियो, होइन? डिसिजन मेकिङ हो नि त, मैले त आफ्नो हिसाबले काम गर्न पाइँदैन, मलाई त जसरी काम गर भन्छ मैले त्यसरी गर्ने हो।
अब तपाईँले छ नि यो देश बनाउनको लागि एउटा सङ्कल्प गर्नुहोस् क्या, देशमा ठुल्ठुला गौरवका राष्ट्रिय परियोजनाहरू बन्नै पर्छ, त्यसको विकल्प छैन।
बन्नुपर्छ, सङ्कल्प गरेरै लिएको प्रोजेक्ट हो यो। सुनकोशी मरिन डाइभर्जनमा 11वटा अन्तर्राष्ट्रिय स्तरको ग्लोबल कम्पनीहरूले बिड गरेको कन्ट्र्याक्ट है। त्यसमा तपाईँको 5वटा 11वटा बिड गरेकोमा 9वटा क्वालिफाई, 9वटामा 5वटाले मात्रै फाइनेन्सियल बिड गर्यो। फाइनेन्सियल बिडमा तपाईँको सिनो हाइड्रो थ्री गोर्जेस संसारको सबसे ठुलो हाइड्रो पावर चाइनिज गभर्मेन्टको कम्पनी सिनो हाइड्रोले पनि बिड गरे हो, उहाँहरू तेस्रो बिलो हुनुहुन्थ्यो। सिनो हाइड्रोको र मेरो 4 अर्बको फरक छ। जुन कम्पनीले त्यो सुनकोशी मरिन डाइभर्जनको टिबिएम प्रयोग गरेर टनेल बनाएर उसको र मेरो रेटमा 5 अर्बको फरक छ भनेपछि त्यो त मेरो स्ट्रेन्थ होला नि त। म एउटा डोमेस्टिक कम्पनी, लोकल कम्पनी भएको नातेले मेरो त्यो स्ट्रेन्थ हो नि त। मैले त्यो त्यस्तै मैले भेरीबबे डाइभर्सन पनि लिएको आज 60% काम सिद्धिसक्यो, होइन? भनेपछि मैले जे जस्तो परिस्थितिमा कन्ट्र्याक्ट लिए पनि टेक्निकली हामीले प्रोजेक्टहरू डेलिभर गरेको छौँ।
भेरी बबई डाइभर्सन बन्छ समयमा
समयमा यो त अब समयमा बनेको छैन।
बन्यो,
अब म तपाईँलाई भन्छु, आज तपाईँ साइट भिजिट गर्न जानुहोस्, 90% साइटमा मेरो त्यो के अरे हाइड्रोमेकानिकलको छुट्टै चाइनिज कन्ट्र्याक्टर छ, उनीहरूले जुन ल्याउनु पर्ने हाइड्रोमेकानिकलको कामहरू त्यो सबै तपाईँको डिजाइन र के अरे म्यानुफ्याक्चरिङ डिले भएर के अरे 90% मेरो साइट आज मेरो रोकिएको अवस्थामा छ। आज पनि मेरो टिम प्रोजेक्ट म्यानेजरहरू गएर आयोजना प्रमुखसँग कुरा गर्दा के अरे अर्को 3 महिना लाग्ने रे डिसिजन गर्न, भनेपछि मैले कुन साइटमा काम गर्ने त? गएर तपाईँहरू अध्ययन गर्नुहोस् न, होइन? भेरीबबी डाइभर्सनमा तपाईँको 1 वर्ष त पुरै कन्ट्र्याक्टमा पुरै डिजाइनै चेन्ज भयो, 3टा कोभिड हामीले झेल्यौँ, होइन। अब आज आएर पनि 3 वर्षदेखि त्यो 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 फाटकको जुन पिल्लरहरू हुन्छ नि, फर्स्ट स्टेजको पिल्लर आज 3 वर्षदेखि डन्डी ठाडो छ त्यहाँ साइडमा, तर पनि अहिलेसम्म पनि तपाईँको त्यहाँ डिजाइन ड्रइङ फाइनल भएको छैन। कन्सल्ट्यान्टले विदेशी कन्सल्ट्यान्टलाई एक्सपर्टहरूलाई रिभ्यूको लागि पठाएको छ, आज 1 वर्ष भइसक्यो। अब यस्तो तरिकाले त अब समय लाग्छ नि त। अब नेपालको लागि पनि त्यो कस्तो भने ठुलै आयोजना हो, टेक्निकली च्यालेन्जिङ प्रोजेक्ट हो होइन। अब नेपाल जस्तो कन्ट्रीमा यत्रो ठुल्ठुला आयोजना भनेको यति सजिलो बन्दैन के, समय लाग्छ। यो चिज अरू विदेशीहरूले पनि भोगेका चिजहरू हो। इन्डियामा पनि जानुहोस् तपाईँ, अमेरिकामा पनि जानुहोस्, कुनै नयाँ प्रविधिले गर्नुपर्ने कामहरू त्यति सहज हुँदैन। जुन पहिलो दोस्रो चरणमा हुने जुन फर्स्ट सेकेन्ड फेजका कामहरू प्रोजेक्टहरू अलिकति डिफिकल्टी हुन्छ। त्यसपछि के हुन्छ भने बाटो खोल्दै जान्छ, मान्छेको कन्फिडेन्स लेभल बढ्छ, एक्सपोजर बढ्छ। डिपार्टमेन्ट अफ इरिगेसनसँग धेरै एक्सपोजर पनि छैन होइन। त्यो कुराहरू बिल्ड हुन केही समय लाग्छ, बटन थिचेर त हुँदैन नि त। त्यसो भए त आज किन जेनजी आन्दोलन भयो त होइन? हामीले सबै नेताहरूबाट एक्सपेक्ट गरेर हुन्छ?
अनि जे जे आन्दोलनपछि पनि त तपाईँहरूलाई छ नि सरकारले सहयोग गरेन, त्यसमा ठेकदार र सरकारको बिच द्वन्द्व विवादहरू छ, मतभेदहरू छ।
छ, अहिले छ, चलिरहेको छ। यो चाहिँ कस्तो भने यो कन्स्ट्रक्सन, यो तपाईँको नेपालको यो इकोनोमिक क्राइसिस छ नि, यो तपाईँको 3-4 वर्ष अगाडि सुरु भयो यो है। यो कहाँबाट सुरु भयो भने युवराज खतिवडाको पालोमा उहाँहरूले के गर्नुभयो भने राज्यको ढुकुटीमा एक्स्ट्रा पैसा भर्नको लागि भ्याट हुन्छ नि जुन हामीले पाउनुपर्ने, हामीले खरिद गर्दा भ्याट सहित पर्चेस गर्नुपर्छ, अनि हामीले के अरे बिलिङ गर्दाखेरि चाहिँ उहाँहरूले 50% अग्रिम भ्याट कट्टा गरेर राज्यको कोषमा गयो। आज मेरो नेपाल सरकारसँग 2 अर्बभन्दा बेसीको मैले के अरे पैसा लिनुपर्नेछ, करमा मात्रै 50 करोडभन्दा बेसी। तपाईँले कहिले सुन्नु भएको छ सरकारले चाहिँ व्यापारीलाई चाहिँ कर तिर्नुपर्ने, रिफन्ड गर्नुपर्ने भन्ने कहिले कन्सेप्ट सुन्नु भएको छ? कन्स्ट्रक्सन इन्डस्ट्री मात्रै यस्तो छ जसमा चाहिँ टिडिएस अग्रिम ट्याक्स सुरुमै कट्टा हुन्छ, बिल भुक्तानी पाउने बित्तिकै टिडिएस काटिन्छ, एडभान्स इन्कम ट्याक्स राज्यको कोषमा जम्मा हुन्छ, भ्यालु एडेड ट्याक्स भ्याट पनि यो संसारमा कहीँ नभएको नियम यो लागू भएपछि सबै कन्ट्र्याक्टरहरूको के भयो भने एउटा वर्किङ क्यापिटल सर्ट हुँदै गयो। राज्यको कोषमा पैसा छ, न तपाईँको मासकेवारी गर्छ, न मतलब त्यो जुन दिनुपर्ने पैसा त दिनु पऱ्यो नि त, पेमेन्ट भुक्तानी गर्नु पऱ्यो नि। तर व्यापारीहरूले 2 महिना भ्याट तिरेन भने त तपाईँको 25% के अरे फाइन, ब्याज, थप दस्तुर सबै लगाउँछ नि त। त्यो त अनि राज्यले फेयर गेम खेल्नु परेन। र मेरो अर्को पनि भनाइ के छ भने जति बिजनेस व्यापार छ नि नेपालमा, नेपाल सरकार त हाम्रो 25% पार्टनर हो नि त होइन। मैले 1 अर्ब पैसा कमाएँ भने त 25 करोड त ट्याक्स जान्छ नि त। भनेपछि
तर तपाईँले पनि धेरै पैसा कमाउनु भयो रमणजी,
मैले पैसा कमाउने भन्दा यो देशमा मैले धेरै पैसा गमाएँ है। गमाएँ किन हिसाबले हेर्नुहोस्, कन्स्ट्रक्सन
तर तपाईँ जाने बुझेको पहिचान र प्रतिष्ठा कमाएको ठेकदार होइन भने तपाईँ चाहिँ पैसा छैन भने कसरी विश्वास गर्छ?
मैले नाम कमाएँ, मसँग क्षमता
रमण महतोसँग धेरै पैसा छ भन्छ,
छ, तर हामीले ऋण लिएर जुन प्रोजेक्टहरू गर्छौँ प्रोजेक्टहरू अनप्रेडिक्टेबल हुन्छ। मैले यहीँ माथि धाप ड्याम प्रोजेक्ट गरेँ होइन, 50 करोडमा बिड गरेको के अरे एउटा अर्दन ड्याम बनाउनु पर्ने ठाउँमा 3टा बनाउन भन्यो मलाई, भेरिएसन भयो तर भुक्तानी पाएन। 80 करोड मैले 80 करोड खर्च भयो, लागत भयो, तर भुक्तानी मैले सर्वोच्च अदालतमा अहिले मुद्दा छ। हेर्नुहोस् है, हामीले आफ्नो बक्यौता लिन सरकारसँग पेमेन्ट लिनलाई अदालत धाउनुपर्छ 10-10 वर्षसम्म।
होइन अदालत धाउनुपर्छ। त्यो तपाईँको आधार कारण बाध्यता समयमा छ नि काम नगरेका कारणले आएको सङ्कट हो।
हजुर, बाध्यता होइन, यस्तो छ नि त, यस्तो छ नि, नेपाल सरकारको कुनै पनि कर्मचारीले जायज कुरा काम गरेको कुरा पनि भुक्तानी दिन्न भनेर कलम यसो तेर्स्याइदियो भने सिद्धियो होइन। मैले त्यो पैसा क्लेम गर्न त अदालत जानुपर्छ नि त।
सरकारसँग ठेकदारले अहिले कति पैसा लिनु छ तथ्याङ्क छ तपाईँ?
खर्बौँमा छ, खर्बौँ पुरा नेपालको जुन छ नि। अब यो के भयो भने सङ्घीयताले गरेर जुन नेपाल सरकारको करेन्ट एक्सपेन्डिचर छ नि, करेन्ट एक्सपेन्डिचर तपाईँको 1.5 टाइम्सले बढ्यो। पहिले 3 खर्बको करेन्ट एक्सपेन्डिचर अहिले 5 खर्ब प्लस पुग्यो होइन। पहिले 3 खर्ब चाहिँ क्यापिटल एक्सपेन्डिचर थियो, जुन चाहिँ यो विकासको खर्चमा जुन इन्भेस्टमेन्ट हुन्थ्यो नि। अब सङ्घीयता बनाएपछि कार्यकर्ता पाल्नु पर्यो, तपाईँको यो के अरे सांसदहरू पाल्नु पर्यो, कर्मचारीहरू बढे, हरेक 7वटा प्रदेशमा छुट्टै मन्त्रालय, छुट्टै के अरे आयोजना के अरे इम्प्लिमेन्ट गर्ने निकाय, सबै चिजमा त खर्च त लाग्छ नि। तर यो पोलिटिकल चेन्ज ल्याउनलाई त्यही अनुसारको रेभिन्यू चाहियो कि चाहिएन? आम्दानीको स्रोत चाहिँ त्यतिको त्यति, करेन्ट एक्सपेन्डिचर बढ्यो, अनि क्यापिटल एक्सपेन्डिचरबाट पैसा डाइभर्ट भएर, र मलाई त्यो पनि डाउट लाग्छ, सुनकोशी मरिनको पैसा सायद सरकारले कतै अन्त डाइभर्ट गर्ने योजना होला। सरकार टाँट पल्टिँदैछ, अब यो सरकारले यो राष्ट्रिय गौरवको आयोजना होइन, व्यक्तिको यहाँ जो जो पावरमा छ, जसले जहाँ सुविधा लाग्छ त्यो अनुसारले पैसा डाइभर्ट हुन्छ।
तर मधेस
पैसाको खिचातानीले गरेर विभिन्न आयोजनाहरू अहिले तोडिराखेको विभिन्न कारणहरू छ। ठेकदारहरूको ब्याङ्क ग्यारेन्टी जफत गर्ने, ब्याङ्क ग्यारेन्टी जफत गरेर पैसा राज्य कोषमा ल्याउने।
होइन, पचासौँ छ नि यस्ता परियोजनाहरू कुलमान घिसिङले रद्द गरिदिनु भएको छ क्या, तोडिदिनु भएको छ ठेक्का।
हजुर, अब होइन, 2-3% त्यस्तो ठेकाहरू तोड्नु पनि पर्छ होइन, जहाँ काम भएको छैन। तर सोलुसन के त, सोलुसन पनि त दिनु पऱ्यो नि त। खालि ब्याङ्क ग्यारेन्टी जफत गरेर पैसा अनि राज्य कोषमा त्यो त यो सिधै यो त के अरे डकैती भइहाल्यो नि त होइन। के अरे निजी संस्थाहरूलाई, व्यापारीहरूलाई करमा पनि च्यापेछ, ट्याक्स एड ब्याक भनेछ, त्यसपछि तपाईँको धरौटी जे जे जफत गर्नु छ गर्नुहोस्। हामी पनि भोलि उस्तै पऱ्यो, हामी पनि देश छोडेर, सबैजना देश छोडेर जानुपर्ने हुन्छ।
ठेकदारहरूले देश छोड्ने
पलायन सबैले छोड्छ त, किन? जब व्यापार गर्ने माहौल छैन भने, व्यापार गर्ने माहौल नभएपछि होइन।
होइन, पैसा कमाइहाल्नुभयो, अब नेपाललाई तपाईँले छ नि धोका दिने आफू जन्मेको ठाउँलाई, अनि विदेश जाने
म 14 वर्ष अमेरिका बसेर आएको, दुईवटा मास्टर डिग्री PhD गरेर आएको मान्छे, मेरो आफ्नो कम्पनी थियो त्यहाँनिर, वेल इस्ट्याब्लिस मान्छे, म छोडेर आएको, मैले इन्भाइरोमेन्ट पाएँ त। मलाई त भन्छ साथीहरूले, रमन तिम्रो लागि चाहिँ यो देश काम गर्न तिम्रो हिसाबले चाहिँ यो देशले तिमीले यहाँ गरिखान सक्दैनौ भने है। म नेपाल फर्किँदाखेरि म सबै चेन्ज गर्छु तर आफू चेन्ज हुँदिनँ भनेर आएको हो। म अझै पनि स्ट्रिक्टली आफ्नो भिजन लिएर अगाडि बढिराखेको छु। मलाई यो सानतिनो के अरे यो चिजहरूले प्रभाव गर्दैन, मेरो सोचलाई प्रभाव पार्दैन।
होइन। तर पनि अब ठेकदारहरूले इमान्दारिताका साथ काम गर्ने भने त देश बन्छ है रमणजी।
काम गर्ने
तपाईँहरूले पनि त कमिसन खुवाउनु भएन, दिनु भएन, खानु भएन क्या, अब भ्रष्टाचार गर्नु भएन।
तपाईँलाई फोकटमा पैसा पकेटबाट निकालेर कसैलाई बाँड्न मन लाग्छ?
तपाईँले नेतालाई दिनुहुन्न, तपाईँले मन्त्रीलाई दिनु भएको छैन विगतमा, प्रधानमन्त्रीलाई दिनुभएको छैन, नेताहरूलाई पैसा लगाएर बोराको बोरा ठेकदारहरूले दिएको छैन।
लाग्छ? जवाफ दिनुहोस् न, लाग्छ? मैले कुन मन्त्रीलाई किन दिने? म किन मन्त्री, मैले सुन्नुहोस् न, मैले पैसा दिएको भए त मैले 10 अर्बको ठेका 15 अर्बमा लिन्थेँ होला नि त। 20 अर्बको ठेका सुनकोशी 20 अर्बको ठेका मैले 14 अर्बमा किन लिएँ? 6-6 अर्ब घटेर किन लिएँ? कुन सरकारले मलाई के यसरी टेबल टक गरेर नेगोसिएट गरेर दिया हो र? मेरो रेटहरू हेर्नुहोस् न, मैले त घाटा लाई पनि हामीले त के छ, आफ्नो केपेबिलिटीले कसरी हुन्छ, आफ्नो स्ट्रेन्थले कमसे कम कस्टमा के अरे कम्पिटेटिभ रेटमा हामीले काम लिने हो होइन। त्यो नियमले पनि त पाउनु पऱ्यो नि। इन्डियामा हेर्नुहोस् त, एलएनटी जस्तो कम्पनीलाई त सरकारले बोलाएर ठेका दिन्छ, ठुल्ठुलो ठेकाहरू होइन। हामीलाई दियोस् त, हामीले दियो भने त झन् देश कहाँबाट कहाँ पुग्छ पुग्छ होइन। जति पैसा यहाँ बिजनेस व्यापारीहरूले जति पैसा कमाउँछ, आखिर 25% ट्याक्स त सरकारले लान्छ होइन, रोजगारी सिर्जना हुन्छ।
तर राष्ट्रिय गौरव परियोजनाहरू सबै समय बनेनन्, किन? कुनै पनि बनेनन्,
अब बनेन त बजेट पुँजी हुनु पऱ्यो नि त होइन।
पैसाको अभाव हो।
आज पैसैको अभाव हो नि त। तपाईँको त्यो के अरे हुलाकी राजमार्ग आज कति 60 वर्ष भयो होइन, कति पर्सेन्ट सिद्धियो? तपाईँको यो मेलम्ची अन्तर्गतको आयोजनाहरू छ नि, मैले मेलम्चीमा त्यत्रो कामहरू गरेँ, 10-12 अर्बको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत कामहरू गरेँ। आज कति वर्षदेखि मेलम्ची चलिरहेको छ? सरकारसँग एकदम फुल वेल फन्डेड। दुबईतिर तपाईँ मिडल इस्टतिर हेर्नुहोस् त, गभर्मेन्ट is rich होइन। सरकार धनी हुँदा के हुन्छ, प्रोजेक्ट फटाफट निस्किन्छ, पैसा लगानी हुन्छ। अब तपाईँको अहिले सुनकोसीमा तपाईँले सोध्न जानुहोस्, बजेट कति छ सोध्नुहोस् त। 2 वर्षमा काम सिद्धाउनु 2 वर्ष समय बाँकी छ, कमसेकम त उहाँहरूको 5-5 अर्ब वार्षिक बजेट हुनुपर्ने हो नि त, बजेट छैन नि त।
त्यसो भए अब एउटा सङ्कल्प गरौँ रमणजी, देशमा भ्रष्ट धेरै छन्, ठेकेदारहरूले पैसा दिन चाहिँ बन्द गरौँ, मेरो आग्रह छ।
त्यसैले त आज यो समस्याहरू आइराखेको छ होइन।
ठेकेदारहरूले अब पैसा दिने होइन क्या, लिने हो सरकारसँग,
होइन, सुन्नु न, लिनलाई त हामीले सिस्टमले आफ्नो बिल भुक्तानी माग्ने हो, बजेट छैन, बजेट छैन भने के गर्ने, चुप लाएर सहेर बस्ने हो। अब ठेकदारले ठेका तोड्नु भनेको हजुर,
तर घुस नदिने, कमिसन नदिने, ठेकेदारहरूले भ्रष्टाचार गर्न नसिकाउने।
ठेकदारले भ्रष्टाचार गर्न सिकाउँदैन कुनै पनि व्यक्तिलाई। कसैले भ्रष्ट, उसको ग्रिडले होइन, करप्सन भनेको मान्छेमा बिल्ट इन हुन्छ। हेर्नुहोस्, करप्सन नेपालमा के कर्मचारीले मात्रै गर्छ, पोलिटिसियनले मात्रै गर्छ होइन, सबै निकाय, विभिन्न निकायहरूमा जहाँ पावर छ त्यहाँ करप्सन हुन्छ।
आज मलाई एउटा कुरा भन्नुहोस् त, छातीमा हात राखेर, तपाईँले धेरै पैसा कमाउनु भयो, तपाईँ खुसी हुनुहुन्छ
तपाईँले के आधारमा मलाई पैसा कमाए भन्नुहुन्छ?
होइन? पैसा कमाउनु भएको छ, तपाईँले काम गरेर कमाउनु भएको छ, ठुल्ठुलो परियोजना तपाईँको हातमा छ क्या, देशको अधिकांश महत्त्वपूर्ण परियोजना तपाईँको हातमा छ क्या।
होइन, तपाईँले के को आधारमा? हजुर, मेरो हातमा मैले 2-3 वटा आयोजना मेरो हातमा छ होइन। नेपालमा अहिले फास्ट ट्र्याकमा हेर्न जानुहोस्, 20-20 अर्बको आयोजना 10-15 वटा प्याकेज छ अनगोइङ, सबै चाइनिज गभर्मेन्टको कम्पनी, कोही 2-3 वटा नेपाली कम्पनीहरू पनि छ।
हामीले कुनै पनि काम लिँदाखेरि धरौटी राखेर, ब्याङ्क ग्यारेन्टी राखेर 14 अर्बको आयोजना गर्न मैले 3 अर्ब 60 करोडको धरौटी राखेको छु हैन। बिना धरौटी कहीँ पनि काम हुँदैन। हामीले पर्फर्म गरेन भने धरौटी जफत पनि त हुन्छ नि हैन। काम गर्नलाई के अरे पैसा कमाउनलाई त्यति सजिलो हुने भए त मान्छेले त के जे जे पेसा गरे पनि अहिले कुनै पनि पेसा टिकेको छ? अहिले हेर्नुहोस् त मार्केटमा किन सबै सटरहरू बन्द छ? के कारणले? इकोनोमिक क्राइसिस एउटा सिस्टमिक क्राइसिस भएपछि यो के अरे यसलाई के अरे यसलाई पोलिसीको कुराहरू के अरे यसलाई पोलिसी लेभलबाट यो कुराहरू एड्रेस भएन भने एउटा बिजनेस र एउटा सेगमेन्ट र एउटा व्यापारीले के गर्न सक्छ?
तपाईँले जहाँ काम गर्नुभएको छ ती परियोजनाहरूमा चाहिँ राम्रोसँग इमान्दारिताको साथ काम गरेर समयमा सकिदिनुहोस्।
समयमै सक्याउने हाम्रो लक्ष्य हो।
सबै इमान्दार बनाऊ।
हाम्रो लक्ष्य समयमै सिद्ध्याउने हो हैन। समयमै सिद्धायो भने मैले अर्को आयोजना लिन सक्छु हैन, मेरो ओभरहेड कस्ट कम हुन्छ हैन। र तर जुन आयोजना जुन अनगोइङ छ लिएको आयोजनालाई सकार्नलाई त सबै पक्षले त्यो अनुसारको सपोर्ट गर्नु पर्यो नि त, त्यही अनुसारको चासो हुनु पर्यो नि त। रिस्क मैले एक्लै लिने होइन नि त।
यसबारे तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नु सुशीला कार्कीसँग?
मैले अप्रोच गर्न खोजेको, मसँग समय धेरै भएन हैन। आयोजनाले 14 दिने सूचना निकाल्नु भयो, हामीसँग धेरै समय छैन। अब यो हामी घरिघरि यो हरेक चिजको लागि यो मन्त्रालयमा यो एक वर्षमा कमसेकम 10औं पटक मिटिङ बसियो होला। सानो सानो यो सबै कुरालाई प्रधानमन्त्री कहाँ लिएर दौडधुप गर्ने हामीसँग त्यति टाइम र फुर्सद पनि हुँदैन। हामीले काममा फोकस गर्ने हो, आयोजना प्रमुखसँग बसेर। तर यहाँ के छ भने माथि लेभलबाट यति चासो भयो नि, यो ठुलो प्रोजेक्ट होइन, अब सबैको केही न केही आश होला होइन। अब के भइरहेछ तपाईँहरू अलिकति अनुसन्धान गर्नुहोस्, मार्केटमा जानुहोस्, सबै पक्षलाई प्रश्न गर्नुहोस्, किन आज प्रोजेक्ट ढिलो भयो या प्रोजेक्ट किन क्राइसिसमा गयो, विवाद कहाँबाट आयो, यो तपाईँहरूले अध्ययन गर्नुहोस्। तपाईँहरू पत्रकार साथीहरूले गर्नु पर्यो। विभिन्न निकाय छ, छानबिन गर्ने निकायहरू छ। म त चाहन्छु सबै छानबिन गर्ने निकायहरूले यो एजेन्डा ल्याओस्, सबैलाई टेबलमा राखोस्। मबाट जे जे सहयोग हुन्छ म सपोर्ट गर्न तयार छु।
Thank you so much Ramanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।